रोटरी क्लब अफ काठमाडौं सर्कलको डिस्ट्रिक्ट गभर्नर अफिसियल क्लब भिजिट कार्यक्रम सम्पन्न भएको छ। अगस्त 16 तारिक शनिबारका दिन क्लबको सो कार्यक्रम सम्पन्न भएको हो। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा डिस्ट्रिक्टका अधिकारी, अन्य क्लबका आमन्त्रित अतिथि रोटरियन तथा क्लबका कार्यसमिति सदस्यहरूको उपस्थिति रहेको थियो। रोटरी क्लब अफ काठमाडौं सर्कलले रोटा वर्ष 2025-26 मा तय गरेका कार्यक्रम, लिएका लक्ष्य र लक्ष्य प्राप्तिका लागि तयार गरिएको मार्गचित्रका बारेमा क्लबका विभिन्न स्ट्यान्डिङ कमिटिका चेयरहरूले आफ्नो प्रस्तुति राखेका थिए। कार्यक्रममा डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाले सम्बोधन गर्दै आफूले आफ्नो कार्यकालमा लिएका लक्ष्य र ती लक्ष्य प्राप्तिका मार्गचित्र र क्लबले त्यसमा पुर्याउन सक्ने योगदानका बारेमा बताएका थिए। गभर्नर कोइरालाले रोटरी क्लब अफ काठमाडौँ सर्कल नयाँ भए पनि क्लबका अधिकांश सदस्यहरू पुराना रोटरियन भएका कारण क्लबले स्थापनाको छोटो अवधिमै एक खालको परिचय स्थापना गर्न सफल भएको धारणा राखेका थिए। आफ्नो स्रोत, सामर्थ्य र शक्ति अनुसार सेवा परियोजना तय गर्दै मानवीय सेवाका काममा क्लबले देखाएको जवाफदेहिता प्रशंसनीय रहेको भन्दै कोइरालाले क्लबका आगामी दिनमा अझै प्रभावकारी रूपमा समाजमा गुणात्मक प्रभाव छाड्ने खालका कार्यक्रममा केन्द्रित हुन सुझाव दिएका थिए। कार्यक्रममा विभिन्न कमिटिका चेयरहरूले प्रस्तुत गरेका कार्ययोजनाबारे गभर्नर कोइरालाले आफ्ना राय तथा सुझाव राखेका थिए। क्लबको संख्या र रोटरी सदस्य संख्या वृद्धिभन्दा पनि भइरहेका रोटरी क्लब र रोटरी सदस्यहरूलाई कसरी टिकाइराख्ने भन्ने विषय पेचिलो बनेको भन्दै डिस्ट्रिक्ट गभर्नर विनोद कोइरालाले त्यसका लागि नेपालको रोटरी नेतृत्व र क्लब खास रूपमा संवेदनशील बन्नुपर्ने बताएका थिए।
तर हामीलाई अहिले च्यालेन्ज भइरहेछ। गएको 3 वर्षदेखि डिस्ट्रिक्टमा एभ्री इयर हाम्रो सङ्ख्या घट्दो छ है। लास्ट इयर तपाईँको हेऱ्यो भने करिब 700 मेम्बरसम्म थपिएको थियो। हाम्रो टोटल भएको मेम्बरमा प्लस 700 थियो। At the end of the year जुलाई 1मा आइपुग्दा त्यो 700 मात्रै होइन, अर्को हाम्रो पहिलादेखि भइरहेकोमा 35 पनि घट्यो भनेपछि 700 थप्यौँ, 735 हाम्रो घट्यो है। It's a big challenge. मान्छे आउनलाई प्रब्लम छैन, रोटरीमा आइरहेछ, हामी पिन पनि लगाइदिएका छौँ, तर त्यो रिटेन भइरहेको छैन। कतिपय आएको मान्छे एक वर्षमै गएछ होइन, कतिपय त्यो बसेछ, अगाडिबाट आएकोहरू छोडेछ है। र एउटा कतिपय क्लबमा के देख्छ भने प्रेसिडेन्ट आउँदा भर्र मान्छे लिएर आउने, आफ्नो चिनजानको साथीभाइ बनिदेऊ न म प्रेसिडेन्ट हुँदैछु भनेर लिएर आउने, अनि ऊ सकिएपछि त्यो मेम्बर पनि सकिने, त्यस्तो देखिरहेछ। पक्कै पनि त्यो प्रब्लम चाहिँ तपाईँको क्लबमा चाहिँ हुँदैन होइन। तपाईँको राम्रो प्रोसेसहरू छ। मैले अहिले क्लोज डोर मिटिङमा नि कुरा गरेँ है, कहीँ कहीँ त्यस्तो प्रब्लम भएको छ है, मेम्बर यत्तिकै ल्याएको छ, अरू मेम्बरलाई त्यो अरू नयाँ मान्छे मेम्बर भएको थाहा पनि छैन, त्यस्तो खालको प्रब्लमहरू पनि छ। तपाईँकोमा सबै प्रोसेस चाहिँ पुऱ्याएर ल्याउनु भएको छ, बोर्डले निर्णय गरेर सबै, that's very appreciable. र अर्को मलाई तपाईँको राम्रो लागेको satellite club that I encourage है। Before to form any new club, satellite क्लबको रूपमा हामी सुरुवात गरौँ, जसले गर्दा उहाँले रोटरी बुझ्दै जानुहुन्छ, उहाँको रोटरीसँगको लगाव बढ्दै जान्छ र पछि ल अब यो क्लब चाहिँ इन्डिपेन्डेन्टली चढ्छ भनेपछि अनि नयाँ क्लबको रूपमा तपाईँहरूले सिफारिस गरेर गरिदिनु भयो भने त्यो क्लब सस्टेन हुन्छ, मेम्बरहरू पनि राम्रो रिटेन हुन्छ। I like that idea. र यो वर्ष हामीले एकदम क्लब थप्ने पक्षमा छैनौँ। काठमाडौँ मैले 5वटा राखेको छु होइन, दुई चारवटा क्लब चाहिँ मर्ज भइदियोस् भन्नेमा पनि हो मेरो है, किनभने एकदम गाह्रो छ उहाँहरूलाई, त्यो एकदम स्ट्रगलिङ हुनुहुन्छ, उहाँबाट हामीले पनि खासै एक्सपेक्ट गर्दैनौँ, मेम्बर सेटिस्फाई पनि छैन होइन, नाम मात्रैलाई रहिरहेछ। त्यस्तो क्लबहरू होइन, हामीलाई जरुरी त रोटरियन हुनु हो नि त। क्लबको आफ्नो एकदम नाम, identity, it does not make big sense के रोटरीले गरेका काममा गौरव हामीले फिल गर्छौँ।
कामले नै कुनै पनि संस्थाको परिचय स्थापित गर्ने हो, हल्लाले होइन। त्यसका लागि उल्लेखनीय, स्मरणीय र उदाहरणीय काममा आम रोटरी क्लबहरूले आफूलाई केन्द्रित गर्नु जरुरी छ, गभर्नर कोइरालाको धारणा थियो। गभर्नर कोइरालाले क्लबले लिएको लक्ष्य प्राप्तिमा सफलताको शुभकामना दिँदै क्लबका कुनै पनि सेवा परियोजनामा डिस्ट्रिक्ट सहयोग गर्न तयार रहेको बताएका थिए। कार्यक्रममा क्लबकी एसिस्ट्यान्ट गभर्नर डाक्टर लुना शर्मा अर्यालले क्लबले लिएको लक्ष्य प्राप्तिको सन्दर्भ र क्लबको सफलताका लागि आफूले गर्न सक्ने मार्गदर्शन एवं सहयोगका लागि समेत आफू सदैव तयार रहेको बताएकी थिइन्। क्लबका विविध कार्यक्रमका बारेमा एजी अर्यालले सुझाव समेत दिएकी थिइन्। रोटरी इन्टरनेसनलका अध्यक्ष र डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नरले तय गरेको लक्ष्य प्राप्तिका लागि क्लबले आफ्नो तहबाट गर्न सक्ने योगदानका लागि तयार रहेको क्लबका अध्यक्ष नीलहरि कोइरालाले बताएका थिए। कार्यक्रममा क्लबका अध्यक्ष नीलहरि कोइरालाले डिस्ट्रिक्ट गभर्नर, एसिस्टेन्ट गभर्नर लगायतबाट प्राप्त मार्गदर्शनको मर्मलाई आत्मसात गर्दै क्लब आगामी दिनमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रममा एक नयाँ सदस्यको इन्डक्सनका साथै।
धादिङ जिल्ला अस्पतालका लागि केही स्वास्थ्य सामग्री र हिमाल सरसफाईमा प्रयोग हुने सामग्रीहरू समेत हस्तान्तरण गरिएको थियो। रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।